नमस्कार, सहारा पार्टी टिभीको यो लाइभ अपडेटमा तपाईहरुलाई स्वागत छ। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्र कालमा गुमाएको भूमि नेपालले गणतन्त्र शासन व्यवस्थामा फिर्ता लिन लागेको बताएका छन्। प्रतिनिधि सभाको शनिबारको बैठकमा बोल्दै उनले गुमेको भूमि फिर्ता ल्याउन संविधान संशोधन हुनु नेपालको लागि राष्ट्रिय स्वाधीनताको विषय भएको बताएका हुन्। राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता लिने ठाउँमा आएका छौँ, प्रचण्डले भने। प्रतिनिधि सभामा भारतले अतिक्रमित गरेको कालापानी, लिपुलेख र लिम्पुवाधुरा लगायतका क्षेत्रलाई समेटेर जारी गरेको नेपालको नक्सालाई संविधानको अनुसूची 3 मा रहेको निशान छापमा राख्नका लागि ल्याइएको संविधान संशोधन विधेयकको दफावार छलफलका क्रममा प्रचण्डले सो कुरा बताएका हुन्। प्रचण्डले उक्त विधेयकमा नेपालीले जनाएको समर्थनमा आफ्नो पनि ऐक्यबद्धता रहेको बताएका छन्। उनले विधेयकमा सुरुदेखि नै सर्वसहमत रहँदै आएको र अब पनि सर्वसहमतिले पारित हुनेमा आफू विश्वस्त रहेको बताएका हुन्। देशले गुमेको भूभाग फिर्ता लिने चरणमा आइपुगेको र विगतमा पनि पटक पटक उठाउँदै आएको उनले स्मरण गरेका छन्। प्रचण्डले सीमा विवादलाई लिएर छिमेकी राष्ट्रहरूसँग दुश्मनी नचाहेको पनि संसदमा उल्लेख गरेका छन्। लामो समयदेखिको भूमि विवादको समाधान कूटनीतिक प्रयासबाट समाधान हुनेमा आफूहरू विश्वस्त रहेको भन्दै भूमिलाई लिएर भारतसँग कुनै दुश्मनी नचाहेको पनि उनले बताएका छन्। वार्ता संवादकै बाटोबाट यो समाधान होस् भन्न चाहेका छौँ। हामी भारतसँग दुश्मनी चाहेका छैनौँ, कूटनीतिक संवाद मार्फत समाधान चाहन्छौँ। बरु यसलाई एकपटक र सधैँका निम्ति समाधान गर्न खोजीमा छौँ। हामी सबै राजनीतिक पार्टी गम्भीर छौँ, अध्यक्ष प्रचण्डले भने। उनले विवादित भूमिमा भारतले लिपुलेखको बाटो बनाएर उद्घाटन गरेपछि नेपाललाई झकझगाएको बताए। अध्यक्ष प्रचण्डले नेपालले यो राष्ट्रिय मुद्दामा सबै दल, सबै नेपाली जनता एक ठाउँमा भएको भन्दै भारतलाई अप्ठ्यारोमा पार्न एकता प्रदर्शन नभएको पनि उल्लेख गरेका छन्। भारतीय सरकार, त्यहाँका पत्रकार, बुद्धिजीवी लगायतले नेपाली जनताको यो संवेदनशीलतालाई बुझिदिन समेत अध्यक्ष प्रचण्डले आग्रह गरेका छन्। यी भूमि विवादित हुन् भनेर दुवै देशले स्वीकार गरेको अवस्थामा ती विवादित भूमिलाई समेटेर भारतले नक्सा जारी गरेपछि नेपाललाई झस्काएको प्रचण्डले बताएका छन्। भारतले नयाँ नक्सा जारी गरेर विवादित भूमि समेटेपछि नेपालले पनि नयाँ नक्सा जारी गर्ने जिम्मेवारी र दायित्व सिर्जना भएको उनको भनाइरहेको छ। नेपालले लामो समयदेखि अर्कै ढङ्गबाट समस्याको समाधान चाहेका बेला लिपुलेखमा लकडाउनको बेला भारतले बाटो उद्घाटन गरेर नेपालीलाई अघि बढ्न सहयोग गरेको भन्दै अध्यक्ष प्रचण्डले भारतीय मन्त्रीहरूलाई धन्यवाद समेत दिएका छन्। यस्तै प्रचण्डले आफूले दुवै छिमेकीसँग सुमधुर सम्बन्ध विकास गर्न चाहेको पनि उल्लेख गरेका छन्। भारत सरकारसँग मित्रता चाहेका छौँ, नेपाल र नेपाली जनतालाई विकास र समृद्धितर्फ लैजान चाहेका छौँ। यो निर्णय सर्वसहमतिले पारित गर्नु भनेको भारतसँग दूरी बढाउनु होइन, वार्ताका लागि घचघचाउनु हो, प्रचण्डले भने। प्रतिनिधि सभामा संविधान संशोधन विधेयकमाथि दफावार छलफलपछि पारित गर्ने आजको कार्यसूची रहेको थियो। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कालापानी पूर्वको भूमि नेपालको भएको कुनै शङ्का नभएको बताएका छन्। प्रतिनिधि सभाको शनिबारको बैठकमा नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलमा बोल्दै देउवाले भने, सुगौली सन्धि 1816 अनुसार काली नदी पूर्वको जमिन नेपालको हो भन्ने स्पष्ट छ। अङ्ग्रेजले छापेको नक्सामा पनि स्पष्ट छ र चिनिया नक्सामा पनि कुटियाङदी भन्ने उल्लेख छ। त्यसको अर्थ काली नदी भन्ने हुन्छ। काली नदी पूर्वको भाग नेपालको हो भन्ने स्पष्ट र दुई मत छैन। काङ्ग्रेस केन्द्रीय समिति र संसदीय दलको बैठकले सरकारको संशोधन विधेयकको समर्थन गर्ने निर्णय गरेको पनि पूर्व प्रधानमन्त्री देउवाले जानकारी दिए। मुलुकको सार्वभौमिकता, अखण्डता र राष्ट्रिय हितका लागि राष्ट्रिय एकता रहेको देउवाको भनाइ थियो। उनले भने, राष्ट्रियताको यो विषयमा समर्थन देखिनु नेपालको हितमा देखिएको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। सबै राजनीतिक दलहरूबीच संविधान संशोधनको विषयमा एकता देखिनुले सकारात्मक सन्देश गएको देउवाको भनाइ थियो। भारतीय अतिक्रमणमा परेका कालापानी, लिपुलेख र लिम्पुवाधुरा लगायतका क्षेत्र कूटनीतिक प्रयासबाट फिर्ता ल्याउनमा प्रमुख प्रतिपक्षी दलले समर्थन गर्ने र साथ दिने उनले प्रतिबद्धता जनाएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङ्देनले वर्तमान संविधानप्रति पार्टीको असन्तुष्टि भए पनि अहिलेको संशोधन प्रस्ताव देशका लागि भएको बताएका छन्। अहिलेको संविधान संशोधन प्रस्तावमा राप्रपाले निशर्त समर्थन गरेको उनले बताएका छन्।
यसमा कुनै किन्तु परन्तु छैन, राप्रपा यसलाई निशर्त समर्थन गर्दछ। प्रतिनिधि सभाको शनिबारको बैठकमा नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलमा बोल्दै लिङ्देनले भने, सांसदका रूपमा आफ्नो संसदीय यात्रामै महत्त्वपूर्ण दिन भएको उनले बताएका थिए। नेपाली भूमि फिर्ता गर्नका लागि कठिनाई र जटिलता भए पनि वार्ता र संवादबाट छिमेकी भारतसँग कुरा गर्नु पर्यो, कठिन र जटिल छ भन्दै हेरौला भनेर बस्न नहुने उनले बताए। हामीले भारतलाई सोध्नु पर्यो के सुगौली सन्धि नमान्ने हो? यदि भारतले सुगौली सन्धि नमान्ने हो भने हामीले टिस्टा र काँगडासम्म छोडिदिनु पर्यो, सांसद लिङ्देनले भने। नेपालको तर्फबाट पनि आफ्नै नक्सामा आफ्नो भूमि नराखेर ऐतिहासिक गल्ती भएको उल्लेख गर्दै लिङ्देनले भारतसँग वार्ता गरेरै भूमि फिर्ता लिनुपर्ने बताए। सांसद लिङ्देनले भारतलाई बुझाउन र वार्ताको पहल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका थिए। त्यस्तै सांसद लिङ्देनले राजतन्त्रले गुमायो, गणतन्त्रले फिर्ता लिँदैछ भन्ने प्रचण्डको अभिव्यक्तिप्रति असन्तुष्ट जनाउँदै राजतन्त्रले नै नेपाल निर्माणमा उल्लेखनीय भूमिका खेलेको दावी समेत गरेका थिए। जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतोले संविधान संशोधन देशको अखण्डता, राष्ट्रियता र सार्वभौमिकतासँग जोडिएको बताएका छन्। कालापानी, लिपुलेख र लिम्पुवाधुरा नेपाली भूभागमा समेटिनु सम्पूर्ण नेपालीको लागि खुसीको कुरा भएको पनि महतोले बताएका हुन्। प्रतिनिधि सभाको शनिबारको बैठकमा नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलमा बोल्दै नेता महतोले राष्ट्रियता कसैको एकलौटी नहुने पनि बताएका थिए। राष्ट्रियता जाति, धर्म विशेष र क्षेत्रले निर्धारण नहुने उल्लेख गर्दै नेता महतोले आजैबाट राष्ट्रघात र राष्ट्रवादको परिभाषा परिवर्तन गर्नुपर्ने औलाएका थिए। वर्तमान संविधानप्रति आफूहरूले रिजर्भेसन रहेको उल्लेख गर्दै पटक पटक संविधान प्रति रहेका विभिन्न असहमतिहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाए पनि आफूहरूले कुरा नसुनिएको उनले बताएका थिए। आफूहरूको असन्तुष्टिलाई पनि संशोधन गर्न प्याकेजमा संविधान संशोधन गरेको भए अझ राम्रो हुने उनले बताएका थिए। यदि त्यस्तो गरेको भए हिमाल पहाड र तराई मधेसका नागरिकको भावना समेटिने नेता महतोले बताएका थिए। नेता महतोले संविधानप्रति आफूहरूले असहमति र असन्तुष्टि हुँदाहुँदै नेपाली भूमिको सवाल र राष्ट्रियताको सवाल आउँदा सहर्ष स्वीकार गरेको उल्लेख गरेका थिए। नेता महतोले राष्ट्रघात कसले गर्यो त्यसले छानबिन हुनुपर्ने पनि बताएका छन्। महाकाली सन्धिमा पारित हुँदा कालापानी र लिपुलेखको बारेमा प्रश्न हुनुपर्दथ्यो भन्दै महतोले भने, महाकाली सन्धिमै कालापानी, लिपुलेख र लिम्पुवाधुराको विषयमा उल्लेख हुनुपर्ने थियो। को को हो राष्ट्रवादी, को हो राष्ट्रघाती, त्यसको पहिचान हुनु पर्यो। मधेसी नागरिकले राष्ट्रियताको सवालमा कतिपटक अग्नि परीक्षा दिनुपर्ने हो। नेता महतोले नक्सामा मात्रै राखेर घुमेको भूमि नपाइने भएकाले जमिन नै फिर्ता गर्न पनि प्रधानमन्त्री ओलीलाई आग्रह गरेका थिए। साथै उनले नेपाल र भारतबीच सदियौंदेखि घनिष्ठ सम्बन्ध रहेको बताउँदै कूटनीतिक तवरबाटै वार्ताको माहौल सिर्जना गरेर जमिन फिर्ता गर्न आग्रह गरेका छन्। त्यो जमिन र भूमि चाहियो नेपाली नागरिकलाई, सरकारले वार्ता गरेर त्यो जग्गा फिर्ता ल्याइदिनु पर्यो। नेपाल भारत सम्बन्ध सिंहदरबार र दिल्ली दरबारले बनाएको होइन। संसदमा उल्टापाल्टा कुरा गरेर माहौल अप्ठ्यारो नबनाउनुहोस्, जनता जनताबीच बनेको सम्बन्ध बिग्रन नदिनुहोस्, नेता महतोले भनेका छन्। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले कालापानी, लिपुलेख र लिम्पुवाधुरामा विवाद रहेको विषयमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले विक्रमसम्म 2071मा पनि स्वीकार गरेको स्मरण गराएका छन्। भारतीय अतिक्रमणमा रहेका कालापानी, लिपुलेख र लिम्पुवाधुरा समेटेको नक्सा संविधानको अनुसूची 3 मा राख्ने संविधान संशोधनको समर्थन गर्दै उनले भारतसँग गरिएको महाकाली सन्धि पनि सच्याउनु पर्ने बताएका हुन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका यादवले भने, नेपाल भारतको अधिकांश सीमाङ्कन गर्ने कार्य सम्पन्न भएको छ। महाकाली र सुस्ताको विषय टुङ्गो लगाउन बाँकी रहेको छ। यी क्षेत्रमा विवाद रहेको कुरा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 2071 सालमा नेपाल आउँदा जारी गरिएको संयुक्त वक्तव्यमा पनि स्वीकार गरिएको छ। त्यतिबेला विवादित विषय परराष्ट्र सचिवको तहमा छलफल गरेर हल गर्ने भनिएकोमा त्यो हुन नसकेको प्रति यादवले असन्तुष्टि जनाए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधे, विवादका विषय परराष्ट्र सचिवद्वारा हल गर्ने भनिएको थियो, त्यसको प्रयास किन भएन, त्यो प्रयास कहाँ पुग्यो प्रधानमन्त्रीज्यू? यादवले सुगौली सन्धि नेपालका लागि अपमानजनक भएको पनि बताएका थिए। एकातर्फ नेपालले ठूलो भूमि गुमाउनु परेको र अर्कोतर्फ नेपालले युरोप लगायतका मुलुकसँग सम्बन्ध राख्नका लागि भारतलाई सोध्नुपर्ने बुँदा राख्नु अपमानजनक रहेको उनको भनाइरहेको थियो। सुगौली सन्धिपछि पछाडि हटेर सन् 1996मा महाकाली सन्धि गरिएको प्रति यादवले प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए। भारतसँग महाकाली सन्धि गराउन भूमिका खेल्ने नेता प्रधानमन्त्री रहेको स्मरण गराउँदै उनले भने, महाकाली सम्झौता गर्दाखेरि महाकाली नदीको अधिकांश भाग दुई नदीको सीमा नदी भएको स्वीकार गर्दै भनिएका थियो। महाकाली सन्धिले सुगौली सन्धिलाई पछाडि धकेलेको छ। त्यो र यो सन्धि गर्दा के गरेका थियौँ भन्ने जवाफ दिनु पर्यो। महाकाली सन्धिमा नेपालको अहित भएको परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावलीले स्वीकार गरेको बताउँदै यादवले प्रधानमन्त्री लगायतका नेताहरूले संसदमा माफी माग्नुपर्ने पनि माग गरेका थिए। संसदमा संविधान संशोधन विधेयक आएपछि नेपाल भारत सीमा सम्बन्धी प्रमाण खोज्न मन्त्री परिषदले विज्ञ समूह गठन गरेकोमा पनि यादवले असहमति जनाएका छन्। उनले प्रमाण खोजेर दावी पेश गरेको भए सही हुन्थ्यो भन्ने धारणा राखे। विज्ञ समितिका मधेसी समुदायका व्यक्तिलाई नराखेकोमा पनि उनले आपत्ति जनाएका थिए। वैदेशिक मुलुकहरूसँग कूटनीतिक रूपमा बलियो बन्नका लागि आन्तरिक एकता बलियो बनाउन पनि यादवले सरकारसँग आग्रह गरेका छन्। नेपालले भारत र चीनसँग राम्रो सम्बन्ध राख्नुपर्ने उनको धारणा थियो। हस्त अहिलेको लागि समाचार यति नै। तपाईँहरू भने सहारा पार्टी टिभी हेर्दै गर्नुहोला। नमस्कार।